नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हामी नित्य निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र आज पनि यो 14औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म ताराप्रसाद कुइकेल। हिजोको कथा प्रसङ्गमा हामीले काञ्चन मालिनीले आफ्नो 3 माघ स्नानको फल चाहिँ एउटा राक्षसलाई दिएर त्यो राक्षसको उद्धार गरेको, कल्याण गरेको कथा प्रसङ्ग श्रवण गरेका थियौँ 13औं अध्यायमा। अगाडि 14औं अध्यायमा आएर वशिष्ठजीले भन्दै हुनुहुन्थ्यो कि मैले हजुरलाई माघ महात्म्य जो दत्तात्रेयले भन्नुभएको थियो त्यो सुनाएँ, अब माघ स्नानको जो फल छ त्यो म सुनाउन गइरहेको छु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट हुन्छ, सबै प्रकारको दानको फल दिने हुन्छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक हुन्छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल अनुहार भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जाने गर्दछन्। ये मानवा पापकृतोऽपि सर्वदा सदा दुराचाररता विमार्गका स्नात्वा हि माघे हरिमर्चयन्ति ये मुञ्चन्ति तेऽपीह महागसंचयम्, मुञ्चन्ति तेऽपीह महागसंचयम्। जो मनुष्यहरू सधैँ पाप कर्म गर्दछन्, सधैँ दुराचार आदि गर्दछन्, कुमार्गमा हिँड्ने गर्दछन्, त्यस्ता पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने तिनीहरू सबै पाप समूहबाट चाहिँ मुक्त हुने गर्दछन्। जो कहिल्यै साँचो बोल्दैन, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका हुन्छन् अनि जो दम्बी पाखण्डी हुन्छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन् र माघमा गरेका स्नानहरूले भवसागर तर्ने गर्दछन्। पृथ्वी तलमा पुण्य तीर्थहरूमा माघ मासमा नुहाउन पाउनु मनुष्यहरूलाई अत्यन्त दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँदछन्। यसबारेमा विचार गर्नुपर्ने कुनै पनि काम छैन। हे राजन, माघ महिनामा तप यानि कि कल्पवास गर्नु, दान गर्नु, जप गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सबै काम अक्षय पुण्य ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा, अग्नि, सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्दछन् उनलाई देवलोकमा अमृतपान गर्न पाइन्छ। यसैगरी जो सुनदान गर्दछन् उनले इन्द्रको समीपमा बस्न पाउँदछन्। दियो, अग्नि, वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्ने गर्दछन्। यज्ञहरूले, उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुने गर्दछन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरूले पाप गर्ने भए पनि नरकमा दुःख समूहहरूको सन्ताप सही नसक्नुको यातना आदि भोग्न जानु पर्दैन। जो जन चाहिँ माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन चाहिँ स्वर्ग भोग सकेर फेरि पृथ्वी तलमा फर्केपछि कल्याणमूर्ति, राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य, शतायु राजा हुने गर्दछन्। दीप्तानले काष्ठचयो यथाहुतो भस्मावशेषो भवति हतक्षणा स्नानेन माघस्य तथा विलीयते क्षुद्रोऽपि पापौघ महाघसंचय, क्षुद्रोऽपि पापौघ महाघसंचय। दन्किरहेको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यसै गरी माघ स्नानले चाहिँ साना वा ठुला पापहरूको राशि पनि बिलाउने गर्दछ। मनुष्यहरूले शरीरले, वाणीले, मनले जानेर पनि नजानेर पनि जो पाप गरेको हुन्छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले अज्ञान नासे झैँ सबै डढ्दछन्, अर्थात् नासिएर जाने गर्दछन्।
हे राजन, यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ, संयोगवश पनि यहाँ कुनै बेला त्यो मनुष्यले माघ स्नान एकाएक गरियो भने तुरुन्तै त्यो पाप समूह नाश भइहाल्छ, यसमा कुनै पनि संशय छैन। गन्धर्व कन्या पृथ्वी ससापजम सम्भुज्यमानागफलं दुरत्ययं स्नानात् विमुक्ता खलु माघमासजा वाक्यात् पुरा लोम सजातमद्भुतम वाक्यात् पुरा लोम सजातमद्भुतमः। उहिले गन्धर्व कन्याहरू श्रापले प्राप्त भएको कठिन पापको फल भोग्दै थिए। लोमश ऋषिको उपदेश रूपी बाणीले माघ महिनामा गरिएका स्नानले ती गन्धर्व कन्याहरू श्रापबाट आश्चर्यपूर्वक छुट्न गए। यस्ता तरिकाले भन्न लागिसकेपछि सुतजी महाराजले भन्न लाग्नुभयो। राजाले यो कुरो सुनेर प्रीतिपूर्वक उनको चरण कमलमा ढोक गरेर अति नम्र भएर अत्यन्त श्रद्धापूर्वक आफ्ना पुरोहितलाई प्रश्न गर्न लाग्नुभयो। अब के प्रश्न गर्नुहुन्छ, यी कथा प्रसङ्गहरू हामी 15औं अध्यायमा अवश्यमेव श्रवण गर्ने नै छौँ। यसका साथसाथमा 14औं अध्यायका कथा प्रसङ्गहरू पूर्ण हुन्छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि यसै गरी धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने माया, हौसला र प्रेरणा स्वरूप सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै पुनः भोलि 15औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा हजुरहरू समक्ष म यस श्री टिभी नेपाल युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।